दर्शकवृन्द नमस्कार। कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, आज हामीले यो कार्यक्रमलाई अलि फरक ढङ्गले प्रस्तुत गर्न गइरहेका छौँ। योभन्दा अघिल्ला कार्यक्रमहरू हामी अतिथिहरूलाई बोलाएर, स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई बोलाएर हाम्रो स्टुडियोमै कुराकानी गर्ने गर्दथ्यौँ। आज हामी स्टुडियोभन्दा बाहिर छौँ। आज हामी भिमदत्त नगरपालिकाको तटीय क्षेत्रमा आइपुगेका छौँ। यहाँ केही दिन अगाडि आएको बाढीले वितण्ड मचाएको छ र यसको समाधानमा यहाँका जनप्रतिनिधिहरू लागि पर्नु भएको छ, तर स्थानीय स्तरको समाधानले यहाँका स्थानीयको समस्या समाधान हुन नसकेको हामीले फिल्डमा गएर थाहा पाएका छौँ। प्रत्येक वर्ष विपद बाढी आउनुभन्दा पहिले यहाँ विभिन्न सरोकारवाला निकायहरूले विपद प्रतिकार्य कृत्रिम घटना अभ्यास गर्ने गर्दछन् र ती घटना अभ्यास तटीय क्षेत्रमा हुन्छन्। तर जब विपद आउँछ, जब साँच्चीकै बाढी आउँछ र त्यसले चाहिँ पक्कै पनि समाधान दिएको हामीले देखेका छैनौँ। यी र अन्य सरोकारका सवालमा आज हामी भिमदत्त नगरपालिका वडा नम्बर 13 का अध्यक्ष रामचन्द्र बोहरा, भिमदत्त नगरपालिका वडा नम्बर 12 का अध्यक्ष भूपेन्द्र रावल र 11 का अध्यक्ष प्रकाश थापासँग संवाद गर्न गइरहेका छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ। जस्तो म मेरो पहिलो प्रश्न मैले वडा नम्बर 13 का अध्यक्ष रामचन्द्र बोहराज्यूबाट सुरु गरेँ। तपाईँको वडाको भूगोलको अवस्था के छ र विपदपछि अहिले तपाईँहरूको वडाको अवस्था के हो, यो विषयमा जानकारी गराइदिनु।
धन्यवाद। म भिमदत्त नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष रामचन्द्र बोहरा। मेरो वडाको अहिलेको अवस्था, विगतको अवस्था, यो भूगोलले तपाईँको के छ 12 नम्बर, 16 नम्बर अनि एकतिरबाट आरक्षले छोएको छ भने अनि उत्तरतिर 12 नम्बरको यो महाकाली तटीय क्षेत्रमा पर्छ र यसको अवस्था यो विगत लामो समयदेखि तटीय क्षेत्रमा भए पनि तर के थियो त तटबन्धको व्यवस्था बलियो भइसके पश्चात हामी चाहिँ सुरक्षित आवास भएको अवस्था थियो। तर यो गतविगतमा हाम्रो यो गौरवको आयोजना दोधारा चाँदनी जोड्ने जुन यो फोर लाइन पुलको आयोजना छ, यसको डिजाइनमा केही कुराहरू त्रुटि हुन पुगेको छ र यो सँगै बग्ने खोला जुन छ भुजेला खोला, यो खोलाले मलाई लाग्छ 3-4 वर्ष यता हामीलाई अति प्रभावित पारेको छ। मेरो वडामा अहिले झन्डै भन्नुपर्दा तपाईँको कमसेकम 750 परिवार विस्थापित हुनुपर्ने अवस्था आएको छ। तसर्थ हामीले यसका लागि विभिन्न निकायसँग पहल नगरेको होइन, तर पनि समस्या के भइराखेको छ भने यो खोलाको जुन चाहिँ बहाव छ महाकालीमा मिलाउनु पर्ने, यसको सही आकार बनेन, यसको डिजाइनमा परिवर्तन फेरि पुनः गर्नुपर्ने देखिएको छ। यसका लागि भिमदत्त नगरपालिकाको 13 नम्बर वडा एकदम तपाईँको दक्षिणतिरको तटीय क्षेत्रमा पर्ने वडा हो। महाकालीबाट पनि जोखिम छ, त्यो आरक्षबाट पनि जोखिम छ र चुरेबाट सबै वडा बगेको पानी 13 नम्बर भएर चाहिँ मतलब कि त्यो महाकाली प्रवेश गर्छ। र यसका लागि हाम्रो चाहिँ भिमदत्त नगरपालिका 13 19 वडामध्ये अतुलनीय क्षति भएको छ। तपाईँको कमसेकम 9वटा सडक अस्तव्यस्त भएको अवस्था छ भने 10वटा घरमा तपाईँको मतलब कि के अरे एकदम बढी चाहिँ मतलब कि क्षति भएको छ। अनि 2टा पसल बगेका छन्, 3500 जति कुखुरा बगेका छन् तयारी अवस्थामा रहेका, खोर 2टा 3टा खोरमा चाहिँ धावा त्यो पानीले चाहिँ मतलब कि के अरे क्षति पुर्याएको अवस्था हो। यसका लागि पूर्व तयारी र भिमदत्त नगरपालिकाको 13 नम्बरमा हामीले नगरेको त होइन, तर पनि मतलब कि यसमा अलिक समस्या धेरै जटिल देखियो यो डिजाइनमा सर।
जस्तो अब म वडा नम्बर 11 का अध्यक्षतर्फ जान चाहन्छु। अध्यक्षज्यू, जस्तो तपाईँको वडाको भूगोलको अवस्था के छ यो विषयमा?
धन्यवाद पत्रकार मित्र। मेरो नाम प्रकाश थापा, म भिमदत्त वडा नम्बर 11 को वडा अध्यक्ष। भिमदत्त वडा नम्बर 11 मा पश्चिमतर्फ भन्नुपर्दा महाकाली नदीको ले सिमाना गरेको जोडिएको छ भने हाम्रो चाहिँ उत्तरतर्फ वडा नम्बर 10 महेन्द्र राजमार्ग ले वडा नम्बर 10सँग यो चाहिँ हाम्रो यो सीमा जोडिएको छ भने यतातर्फ पूर्वतर्फ वडा नम्बर 17 र चाहिँ दक्षिणतर्फ हाम्रो वडा नम्बर 12सँग सिमाना जोडिएको छ। र त्यो जुन अहिलेको सबैभन्दा बढी नोक्सान गर्ने भुजेला खोला छ, त्यो भुजेला खोला नै हाम्रो वडा नम्बर 11 को भुजेला गाउँ भन्नेबाट नै त्यो नामाकरण भएको। यो चाहिँ दुई तिनवटा तिन चारवटा खोला नाला जति जो चाहिँ 9 नम्बर, 8 नम्बर, 10 नम्बर, 7 नम्बर हुँदै आउने खोला नालाहरूसँग मिलेर बनेको एउटा चाहिँ खोला हो। यसको स्वरूप वडा नम्बर 10देखि फेरि ठुलो भएर आउँछ, यो धेरै ठुलो भएर आउँछ। जुन चाहिँ केही दिन अघि हामीले खोला मात्र नभएर यसलाई चाहिँ नदी नै भन्नुपर्छ क्या हो भन्ने कुरा पनि चलिरहेको थियो, किन यसको आकार धेरै नै ठुलो भइसकेको छ। र चाहिँ महाकाली नदीले जुन किसिमको समस्या गर्थ्यो त्यो समस्या अहिले चाहिँ यो योजना जुन चाहिँ हाम्रो आदरणीय नेताजी रमेश लेखकज्यू अहिलेका गृहमन्त्रीज्यूले को पहलमा यो चाहिँ 6 लेनको बाटो र 4 लेनको पुल यो हजुरको अनि चाहिँ उतातिर दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने जुन योजना छ र त्रिदेशीय नाका पनि जोड्ने यो रुट बनाउने पनि यो ठाउँबाट योजना छ। यसका कारणले गर्दा महाकाली नदीबाट हामीलाई नोक्सान केही पनि भएन। तर महाकाली नदीमा बनेको जुन चाहिँ यो किनारमा बनेको बाटो छ, त्यो बाटोको जुन चाहिँ डिजाइन छ त्यो डिजाइनले नै होला, नत्र भने यो खोला त पहिल्यैदेखि यही ठाउँ बगिआएको हो। त्योभन्दा पहिले यो बनाउनुभन्दा अघि चाहिँ यो खोला चाहिँ गाउँ पस्थेन। यो केही अंश मात्र 12मा छ भने 13मा त यसले टचै गर्दैन, फेरि पनि सबैभन्दा बढी नोक्सानी चाहिँ 13मा गर्छ, 12मा गर्छ र 11 त अब त्यहीँ बग्ने भएको कारणले अब त्यसको 50 मिटरको पेरिफेरी हो खोलाको वास्तविक क्षेत्र, तर त्यो त 100 मिटर वारी 100 मिटर पारी भनेपछि 250 मिटर पेरिफेरीमा बग्छ भनेपछि अब त्यसले के बाँकी राख्थ्यो होला। हामी त अतुलनीय क्षति भएको छ हाम्रो वडामा पनि। हाम्रो लगभग आधा वडा नै यो भुजेला खोलाले तहस नहस बनाएको अवस्था छ र कटानी पनि गरेको छ धेरै ठाउँमा। र सम्बन्धित निकायमा पहल गर्नका लागि हामी चाहिँ यो अगाडि कुराहरू सबै ठाउँ पुगाएका छौँ। गृहमन्त्रीज्यूलाई पनि हामीले चाहिँ मागपत्र बुझाएका छौँ भने प्रदेश सरकार त अहिले शून्यको अवस्था छ भने प्रदेशका सांसदज्यूहरूलाई पनि हामीले चाहिँ ध्यानाकर्षण यो कुराको गराएका छौँ। विभिन्न पत्रकार मित्रहरूलाई पनि बोलाएर जानकारी चाहिँ भएको छ। तर अब सबैतिर समस्या परेको कारणले पत्रकार मित्रज्यूहरूले पनि योतर्फ चाहिँ उहाँलाई ठुलो नलाग्यो होला। तर यो एकपटक मात्र नभएर अहिले मलाई लाग्छ यो तेस्रो पटक चाहिँ हाम्रो भुजेला खोलाले धेरै नोक्सान गरे अवस्था हो। तसर्थ सम्बन्धित निकायको यो कुरामा ध्यान जाओस् भन्ने मैले चाहिँ कुराहरू हजुरहरू मार्फत मैले राख्न चाहेँ। साथै हामी आशावादी पनि छौँ। जसरी हाम्रो माननीय मन्त्री गृहमन्त्री रमेश लेखकज्यूले जुन किसिमले विकासका योजना हामीमा ल्याएका छन् भने यो समस्या जुन अहिले भुजेला खोलाको देखिया छ यसको समाधानको लागि पनि उहाँले राम्रोसँग पहल गर्नुहुनेछ र आवश्यक बजेटको पनि व्यवस्था गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हस् त, धन्यवाद।
जस्तो अब म वडा नम्बर 12 का अध्यक्ष भूपेन्द्र रावलतर्फ जान चाहन्छु। अध्यक्ष, तपाईँको वडाको भूगोलको अवस्थामा जानकारी गराइदिनु।
धन्यवाद पत्रकार मित्र। यो 12 नम्बर वडा, वडा नम्बर 11, 16, 17 र दक्षिणतर्फ 13 भित्र सिमाना जोडिएको वडा हो। यसको जुन ठाउँमा अहिले हामी यो अन्तर्वार्ता दिइरहेछौँ यो क्षेत्र नै डुबान क्षेत्र हो। यसको 11 नम्बरको सिमानादेखि लगेर 13 नम्बरको सिमानासम्म र यतापट्टि लगभग लगभग तपाईँको पूर्वतिर 700 मिटरको हाराहारीको यो जुन रेन्ज छ यो जहिले पनि बाढीमा पीडित अवस्थामा रहेको छ। विशेष गरेर यो बाढी पहिला प्राकृतिक हिसाबले यो भुजेला बग्दाखेरि 2028-29 सालतिर आएको भन्ने जानकारी छ हामीलाई। त्यसपछि अहिले आएर यो किन आइरहेछ भन्नेमा अध्ययन गर्नुपर्ने र जानकारी गराउनु पर्ने जरुरी भएर हामीले विभिन्न समयमा सम्बन्धित निकायहरूलाई पत्रचार गरेका छौँ, घचघचाएका छौँ र यसमा गर्छौँ गर्छौँ भनेर आश्वासन दिएर हामीले पनि जनतालाई ल हुन्छ है भन्दै आएका छौँ, तर त्यस्तो भएको छैन। विशेष गरेर यसमा तपाईँको यो जुन यतापट्टि भुजेला खोलाको ठिक्कै यो वडासँग जोडिएको जुन यो पुल छ यसको जुन बहाव छ यो बहाव सिधै जानुपर्नेमा उहाँहरूले एकदम त्यहाँबाट युटर्न जुन गरिदिनु भयो त्यो युटर्न गराउँदाखेरि महाकालीमा जुन यो यसमा जतिखेर भुजेलामा धेरै पानी आउँछ त्यो पानी महाकालीको त्यो गतिको तीव्रताले त्यसलाई रोकिदिन्छ, रोकेर यो माथि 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 आएर घरभित्र पस्छ। र यसबारेमा काम गर्नुहोस् काम गर्नुहोस् भनेर बारम्बार भन्दै आएको, हामीले आश्वासन मात्रै पायौँ र आश्वासनको मात्र कारणले गर्दाखेरि झन्डै मानवीय क्षति हुनुबाट हामी भगवान्को कृपाले बाँच्न पायौँ। र अब यसमा हामीले गुनासाहरू भन्दा पनि यसको समाधान तर के हो भनेदेखि यसको अहिले मेरो आजभन्दा 3-4 दिन अगाडि माननीय मन्त्री गृहमन्त्री रमेश लेखकज्यूसँग कुरा भएको थियो फोनमा। मैले उहाँलाई के भनेको छु भने हजुरले एकचोटि यहाँ आउनु पऱ्यो, उहाँ यो विगतमा पनि आउनुभयो, घर दैलो गर्नुभएको, उहाँले यस बारेमा पूर्ण जानकारी छ, सबै कुरा थाहा छ उहाँलाई। र अहिले आएर चाहिँ मैले आफ्नो विचार राख्दाखेरि यो विशेष गरेर यो जुन कन्सल्टेन्ट छ जसले यो डिजाइन गरेको हो, त्यो डिजाइन गर्ने कन्सल्टेन्टलाई यहाँ फिल्डमा ल्याउनु पर्यो। उसको डिजाइन फेल खाएको हो त, उसको डिजाइनले मानवहरू डुबाउन परिरहेछ, त्यस्तो त्यो व्यक्ति आउनु पर्यो, त्यो संस्था आउनु पर्यो यहाँ। अब यहाँको महाकालीको पुलको योजनाको इन्जिनियर, यहाँको के अरे यो कन्ट्र्याक्टर, उनीहरूलाई त्यो निर्देशन दिएको चाहिँ त्यो काम गर्ने हो। तर यसलाई कसले गरिरहेछ, यसको कन्सल्टेन्ट को हो, त्यो मान्छेलाई ल्याएर यहाँ आएर हेर्नुहोस् र उसले यसको समाधान दिनु पर्यो। तपाईँको डिजाइन फेल खाएको हो यो, त्यस कारणले यो कुरा उहाँसँग भएको छ। मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, म यो महिनाको अन्तिम अन्तिमतिर त्यहाँ आउँछु भन्नुभएको, उहाँको व्यस्तता त्यत्तिकै छ। अनि अर्को चाहिँ हामीले यहाँ चाहिँ यो लो ल्यान्ड नै परेको हुनाले र घर पनि निर्माण कस्तो भएको छ भने एकदम डिबिसी लेभल तल पुरानो पुरानो घर भइसके, यसमा एकपटकको बाढी यसले सहिसक्यो। अब यही किसिमको बाढी आयो भने घर भत्किने सम्भावना छ अब, किनभने त्यो घरले पानी खाएर भनौँ न अलिकति उसमा छ, त्यो के अरे डुबानो परेको हुनाले त्यसले चाहिँ अझै नोक्सान हुन्छ भन्ने चाहिँ छ त्यसमा। र अहिले अब सबै साथीहरूले र हामीले घर घरमा गएर सबैका घरमा म एउटा वडा अध्यक्षको नाताले सदस्यहरू, त्यसै गरेर एनएसडब्लु, निड्स, रेड क्रस र प्रहरी, उहाँ सबैलाई लगेर क्षतिको विवरण हामीले घर घरमा अति जोखिमपूर्ण टोलहरूमा मात्रै गएका छौँ र घर घरमा विवरण लिएर त्यो विवरण अहिले हामीसँग यहीँ छ। यो विवरण अब केही दिनमा, अब भोलि पर्सिमा हामी नगरपालिका पठाउँदैछौँ। त्यसपछि राहतको चरण सुरु हुन्छ र यसमा नागरिकहरूको सहयोग अति आवश्यक छ। उहाँहरूको सहयोग र समझदारी भएन भने हामी राहत वितरणमा पनि त्रुटिपूर्ण रूपमा देखिन सक्छौँ। त्यसैले मैले यहाँका स्थानीय नागरिकहरूलाई अनुरोध गर्दछु कि अब राहतको बेलामा यहाँहरूको राम्रो सहयोग चाहियो र एक इमान्दारी साथ सहयोग गरिदिनुहोस् र यो इमान्दार साथ हामी राहत बाँड्नको लागि तयार छौँ। यहाँहरूको सहयोग चाहिन्छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
जस्तो अब म दोस्रो प्रश्नतिर लागेँ। जस्तो अब यो बर्खा त पक्कै पनि पहिलोचोटि आउँदैन, वर्ष वर्षै हाम्रो एकचोटि बर्खा आउने गर्दछ। हामी बर्खामा यो विषय, यो जुन यो भुजेला खोलाको समस्या छ, यो विषयमा चाहिँ तपाईँहरू योभन्दा अगाडि कतिको जानकार हुनुहुन्थ्यो? तपाईँहरूले के केले त यो अहिले हामीले यो पहल गऱ्यौँ, सङ्घीय सरकारका मान्य गृहमन्त्रीज्यूसँग पनि हामीले समन्वय गऱ्यौँ भन्ने जस्ता कुराहरू गर्नुभयो। अब अहिले तत्काललाई चाहिँ जनताको अब पानी त योपालि सबैभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ, तर हामीसँग चाहिँ अब एउटा राहत छ, हामीसँग एउटा हामी राहत दिन सक्छौँ भन्नेमा छौँ। अनि अर्कोसँग हामीसँग भएको पूर्वाधार भने नदीमा जलसतहको तह पार गर्यो, तपाईँहरू सतर्क रहनुहोस् भन्नु बाहेक अरूसँग हामीसँग विकल्प छैन। तपाईँहरूसँग त्यत्रो स्रोत साधन हुँदैन जुन तपाईँहरू यो समस्याको समाधान गर्न सक्नुहोला भन्ने हामीलाई लाग्दैन। तर पनि तपाईँहरूले चाहिँ अब आउने जोखिम जुन अब तत्कालै बर्खा छ, अहिले त कुनै हामी संरचना पनि तयार गर्न सक्दैनौँ, त्यो भुजेला खोलाको पानीलाई तत्कालै डाइभर्ट गरेर महाकालीमा सहज रूपमा बग्ने वातावरण पनि बनाउन सक्दैनौँ। तत्काललाई चाहिँ अब जनतालाई बचाउन तपाईँहरूले चाहिँ के योजना बनाउनु भएको छ? तत्काललाई चाहिँ जनताले तपाईँहरूलाई के सहयोग गर्नुपर्ने, तपाईँहरूको योजना के छ? क्रमशः रूपमा तिनैजना आफ्नो विचार राखिदिनुहोस्।
हाम्रो भिमदत्त नगरपालिका वार्ड नम्बर 13 मा अब यो पूर्व तयारीका कुराहरू जम्मै इक्विपमेन्टहरू हामीसँग तयारी अवस्थामा थियो। लाइफ ज्याकेटदेखि लिएर अनि सुरक्षित स्थान जानुपर्ने कुरा। अब यो दैवीय प्रकोप हो, कतिखेर आउँछ भन्ने कुरा त थाहा हुँदैन। तर पनि हाम्रो चाहिँ पूर्व तयारी अब चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने सूचना प्रणालीबाट सूचना आइसकेपछि अब चाहिँ पूर्व तयारी हुनुपर्छ है। यसरी जतिखेर पनि क्षति हुन सक्छ, तसर्थ यस बेला चाहिँ हाम्रो मानवीय क्षति हुन भएन। त्यसका विविध कारण भने के हो त भन्दा एक किसिमको हाम्रो अहिलेका ती बनेका संरचना घरहरू छन् नि त, पक्की घर भए कतिपय कच्ची घर विस्थापित भइसकेपछि पक्की घर त्यति चाँडो त्यसले हल्लाउन सकेन। आगामी दिनमा चाहिँ मतलब कि के अरे यो दैवीय प्रकोप अब जहाँ पनि जति बेला पनि अब यो एउटा एक किसिमको तपाईँको बाढी मात्रै ठुलो हो भन्ने होइन, अन्य रूपमा पनि दैवीय प्रकोप आउन सक्छ। पूर्व तयारी स्थानीय सरकारले आफ्नो वडामा, आफ्नो क्षेत्रमा, नगरमा पूर्व तयारी हुनु नै पर्छ र गर्नु पनि पर्छ। त्यसका लागि हामीहरू चाहिँ मतलब कि के त टोल विकास संस्थाका पदाधिकारीज्यूहरूसँग, सिडिएमसीका पूर्व तयारी कार्ययोजनासँग प्रतिरोध कसरी गर्ने त, यसका तयारीका मतलब कि के अरे मापदण्ड विभिन्न हत्कण्डाहरू चाहिँ अपनाएर अब योमा हाम्रो यो बाढीमा भएका त्रुटिहरूलाई सच्याउँदै यसमा पनि त अब एउटा कुरो यस्तो भयो सर, भिमदत्त नगरपालिका कञ्चनपुरभरि डुबान भएको छ। अनि हामीले प्रशासनलाई खोज्यौँ, हामीले नगर प्रहरीलाई खोज्यौँ अनि सहयोगी संस्थालाई खोज्यौँ। राति 12 बजे अस्तव्यस्त अवस्थामा थियौँ, हामी स्वयं डुबानको अवस्थामा थियौँ। हामीबाट अपेक्षा त जनताले धेरै ठुला राखेका हुन्छ, त हामी पनि त मतलब कि के अरे समयमा ठिक ठाउँमा पुग्न सकेनौँ नि। त्यसकारणले के हो त भन्दा अब को तयारी चाहिँ के हुन्छ भने क्युआरटी रेस्क्यु एकदम बलियो तुस्त चुस्त गर्ने र पूर्व तयारी चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले भइरहेको छ। अब हामीले चाहिँ के हो त भन्दा भिमदत्त नगरपालिका वार्ड नम्बर 13 को योभन्दाको पहिलाको पहल र आगामी दिनमा हामीसँग मतलब कि थुप्रै च्यालेन्ज छ, किनभने हामीले सकेसम्म योभन्दा पहिला यो बाढी नछिरेको चाहिँ होइन हो। छिरिसकेपछि हामीले के गर्यौँ त भन्दा यो खोला जसरी बगेको थियो हामीले सम्बन्धित निकायसँग छलफल गरेर विपद व्यवस्थापन संयोजक यहीँनिर हुनुहुन्छ हाम्रो 11 नम्बरको अध्यक्षज्यू अनि निवर्तमान वडा अध्यक्षज्यू मार्फत हाम्रो गृह मन्त्रालयमा उहाँले ज्ञापन पत्र बुझाइदिनु भयो स्वयं आफै उपस्थित भएर भने हामीले चाहिँ यसका लागि यो धेरै कुराहरू पहिला एकदम लो ल्यान्डमा मतलब कि तपाईँको के भएको थियो भने यो तटबन्ध अलिअलि माथिसम्म बनाउने कुरा भयो, रोक्छ कि भन्ने कि। अनि हामीले पुल आयोजनाले चाहिँ के भन्यो त भन्दा तपाईँको यहाँ स्पेयर थप दिएपछि पानी उता बग्छ, यसलाई च्यानल यसै हुन्छ, माथिबाट चाहिँ हामी उताबाट कटान गर्छौँ र पानीलाई चाहिँ बिचमा बगाउँछौँ भन्ने कुरा आयो। आइसकेपछि ल धान्ला नि त भन्ने एउटा विश्वास भयो। भइसकेपछि हामीले यसलाई माथि झोलुङ्गे पुलसम्म दुईटैतिर तटबन्ध बनाएर लैजाने र भरान गर्ने भन्ने भयो। हाम्रो त्यतिखेरको चेतनाले के भनेन भने पानी त माथि जति माथि बढाउँदै गयो भने माथि बग्छ भन्ने भएन, झनै माथि पुग्यो त। अब पुगिसकेपछि अब यसका लागि पूर्व तयारीका लागि भिमदत्त नगरपालिकाले आफ्नो किसिमको तयारी त थियो, तर त्यो तयारी कुन ठाउँमा पठाउने भन्ने अब त्यहाँ पुग्नै सकेन नि। त्यस कारणले के हो त अस्तव्यस्त अवस्था रह्यो, तर पनि मानवीय क्षति भएन। र हामी यसका लागि अब यो पहल कदमीका लागि हामीले सम्पूर्ण सङ्घ संस्था हामीसँग सम्बन्धित निकायहरूसँग हाम्रा आवाजहरू पुर्याउने ठाउँमा हामीले बोल्नुपर्ने कुराहरूका लागि पूर्व तयारी भइरहेको छ। अझै हामी अब यो किनभने जुन बाढी छ यो बाढीबाट मुक्ति पाइसकेको अवस्था छैन, धेरै ठाउँमा बाटो अस्तव्यस्त भएको छ, खोल्न सकिरहेको अवस्था छैन। वडा लेभलमा सर अब तपाईँको कति नै बजेट हुन्छ र ती 50 लाखले के गर्ने, यदि राम्ररी बनाउने हो भने त एउटा घर पनि बनाउन सकिँदैन। तसर्थ त्यसका बावजुद पनि हामी यो पूर्व तयारी चाहिँ भइराखेको छ भनौँ अहिलेलाई होइन। फेरि पनि मतलब कि आम जनसमुदायलाई यो सहयोग गर्नुभएको छ, यसका थ्रु म सम्पूर्ण मतलब कि जनसमुदायमा सहयोगको अपेक्षा राख्दछु, सहयोग गरिदिन अनुरोध गर्दछु। किनभने तपाईँको के हुन्छ त भने म एकजनाले सक्दैन, एउटा कार्यालयले धेरै कुराहरू मतलब कि परिवर्तन गर्न सक्दैन, तर पनि मतलब कि हाम्रो पूर्व तयारी अब अहिलेको मतलब कि लेभलबाट हुने कुराहरू भइराखेको छ सर।
जस्तो म 11का अध्यक्ष ज्यूतर्फ जान चाहन्छु। जस्तो उहाँ चाहिँ विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुँदो रहेछ, तपाईँ युवा पनि हुनुहुन्छ। जस्तो हाम्रो क्षेत्रबाट जस्तो यहाँ हाम्रो अहिले यो पालिकामा तपाईँ भिमदत्त नगरपालिकामा जस्तो जुन प्रकारले हामी विपद पूर्व तयारीको अभ्यास गर्छौँ अनि अन्य अन्य पालिकाहरूमा पनि जुन अभ्यास भइरहेको छ, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ त्यो जुन अभ्यास अहिले हामी गरिरहेछौँ विपद व्यवस्थापनका लागि त्यो आवश्यक पूर्व तयारी हाम्रो यहाँ हुन्छ कि हुँदैन? जस्तो त्यो अहिलेको जुन यहाँ महाकालीको यो पानी छ, यो जुन बाढी छ, यसका लागि पर्याप्त हो कि होइन, तपाईँलाई के लाग्छ यो विषयमा जानकारी गराइदिनु।
त्यो यहीँ भइरहेका पूर्व तयारीका जुन कार्यक्रम छन् ती चाहिँ वास्तवमा कुनै जनमानसको मृत्यु यो प्रकोपका कारण भएन, त्यो चाहिँ ठुलो कुरा हो। किनकि यहाँ चाहिँ पूर्व तयारीका कार्यक्रमहरू पनि भइरहेको हुन्थे। पूर्व तयारीका कार्यक्रमहरूका साथसाथ हाम्रो एउटा चाहिँ सर्वप्रथम त मोबाइलमा नै म्यासेज आउँछ। मोबाइलमा म्यासेज आइसके पश्चात नदी तटीय क्षेत्रमा अन्य कुराहरू पनि जसरी त्यो बाहेक पनि अब चाहिँ खतरामुक्त खतरा हुनसक्छ है भन्ने कुराहरू चाहिँ यहीँ शारदा ब्यारेज भन्छ नि यसलाई चाहिँ हाम्रो महाकाली नदीको इन्डियामा भएको शारदा ब्यारेजले पनि बेला बेलामा हाम्रो प्रशासनमा सूचना दिइरहेको हुन्छ। त्योभन्दा माथिल्लो उसले दार्चुलाको उसमाबाट पनि आउँछ भने परशुरामबाट पनि एउटा चाहिँ रिपोर्टहरू आइरहेको हुन्छ। त्यसले गर्दा हामीहरू चाहिँ चनाखो हुन्छौँ र साथसाथै वर्षा धेरै हुन्छ भने त्यहाँ चाहिँ हाम्रो मोबाइलमा फेरि पनि मेसेजहरू आइरहेको हुन्छ कि अब वर्षा धेरै हुनसक्छ भने। त्यति बेलामा हामीहरूले यहाँका नदी तटीय क्षेत्रका किनारामा बस्ने मान्छेहरूलाई सर्वप्रथम त आफ्नो सबैभन्दा पहिले चाहिँ ज्यान जोगाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ गर्छौँ। ज्यान जोगाउन चाहिँ उहाँहरूको जुन चाहिँ सबभन्दा पहिलो ऊ चाहिँ ज्यान जोगाउनु पर्ने हो र त्यो उहाँहरू चाहिँ ज्यान जोगाउन चाहिँ यो पटक चाहिँ सफल भएको हामीले चाहिँ पूर्व तयारीमा पनि हुने कुरा भने पूर्व तयारीका लागि पनि सर्वप्रथम त ज्यान जोगाउने कुरा नै हुन्छ। त्यसपछि चाहिँ धनको नोक्सानी भनौँ न, कटान पटान डुबानबाट जोगिनका लागि आवश्यक संरचनाहरू निर्माण, नदीहरू सरसफाइ, नदीहरूकोमा बाँध निर्माण, खोलामा बाँध निर्माण, त यो अनि तटबन्ध र खोला नाला सरसफाइ लगायत कुराहरू हुन्छन्। त्यसमा केही हदसम्म यो पूर्व तयारी खोला नाला सरसफाइ र तटबन्ध केही हदसम्म हामीले बनेको जस्तो, हामीले चाहेको जस्तो संरचना हुन सकेको छैन कि जस्तो हामीलाई लाग्यो। हामीले भीमदत्तले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरूमा मलाई लाग्छ कुनै कमी गरेका थिएन हामीले। र साथसाथै हामीले चाहिँ एउटा क्विक रेस्क्यु टिम पनि बनाएका थिए नगर प्रहरीहरूसहितको। त्यो टिमले पनि रातभरि काम गरेको थियो दिन। कुनै ठाउँमा गया होला, कुनै ठाउँमा पुग्न सके होला, सकेन होला। 1900 वडामा एकैपटक चाहिँ हजुरको चाहिँ समस्या आएको, प्रकोपले काहीँ डुबान, काहीँ कटान, काहीँ चाहिँ बाढी, त्यस्तो अवस्था चाहिँ ल्याएको। र त्यसका लागि फर्स्ट त सबैले छरिएर काम गरे, एकले अर्का क्षेत्र, पछि त मान्छेहरू आफ्नै घर बचाउन लाग्यो। सबै एकै ठाउँमा केन्द्रित भएर काम गर्नु, केन्द्रित भन्दा पनि आफूहरू आफ्नो जहाँ जहाँबाट छौँ त्यही त्यही ठाउँबाट काम गर्न थालिसकेपछि त्यसरी चाहिँ हामी त्यो कुराबाट त जोग्यौँ। तर हामी चाहिँ डुबान र बाढी पस्ने समस्याबाट यो पूर्व तयारीको पूर्ण रूपले पूर्व तयारी भइसक्यो हाम्रो अवस्था छैन।
सो अब प्रश्न मेरो बाह्रका अध्यक्षज्यू भूपेन्द्र राउल सरलाई, सो अब तत्काललाई चाहिँ अब तपाईँहरूले चाहिँ के समाधान सोच्नु भएको छ त? अब केही दिनपछि पनि पानी पर्ला, फेरि बाढी आउला, फेरि त्यो भुजेला खोलामा पानी आउला, फेरि तपाईँहरूको वाडामा पानी पस्ला। तत्काललाई चाहिँ तपाईँहरूले के समाधान खोज्नु भएको छ? समन्वय हुने कुरा त गरिराख्नु नै हुने भयो होइन, तत्कालको समाधान चाहिँ के छ तपाईँहरूको?
धन्यवाद। यो पूर्व तयारीको विषयमा हो।
अब तत्काललाई चाहिँ तपाईँहरू के तयारी गर्नु भएको छ? तत्काल बाढी पस्यो भने तपाईँहरूसँग के छ त जनतालाई बचाउने तत्कालको के उपायहरू?
अहिले तत्कालको लागि चाहिँ हामीले विशेष गरेर यो सशस्त्रको विपद टोली यो वडामा आएर उनीहरूलाई यो ठाउँबाट पानी पस्छ, यो लोकेसनहरू हेर्नुहोस् र तपाईँलाई खबर आउँछ। तपाईँ खबर आउने बित्तिकै जनताको घरमा गएर उहाँहरूलाई सुरक्षित स्थानमा लगेर राख्ने र उहाँहरूलाई त्यसपछि यहाँको स्कुलहरूमा लैजाने अनि त्यहाँ उहाँहरूलाई त्यहाँ व्यवस्थित ढङ्गले राख्ने त्यो किसिमको तयारी छ हाम्रो। र नगर प्रहरी पनि यहाँ विपदका संयोजक यहीँ हुनुहुन्छ, उहाँसँगको सम्पर्कमा यसपालि त्यसपछि पनि बाढी आयो। यहाँ यो आएको बाढीपछि पनि सानो बाढी आयो त तुरुन्त उहाँले चाहिँ पठाइदिनु भएको हो र सशस्त्रको टोली पनि आएकै हो। अहिले सशस्त्रको विपदको टोली, नगर प्रहरीको टोली र स्थानीय जनता उहाँहरूलाई हामीले के भनेका छौँ भने घरमा जतिखेर हामी यो क्षति सङ्कलन गर्न गयौँ त्यतिखेर हामीले के भनेका छौँ भने तपाईँको आँगनको खुट्टाको डुब्न लाग्यो भने तपाईँ सुरक्षित स्थानमा गइहाल्नुहोस्, यो त्यो पानीलाई सानो पानी नठान्नुहोस्, त्यो पानी बढ्न सक्छ। आँगनमा तपाईँको खुट्टा डुब्न लाग्यो, तपाईँ सुरक्षित हुनुहोस्, आफ्नो सामान लिएर आउनुहोस् र सुरक्षित स्थानमा आइसकेपछि सरकारी संयन्त्रहरू त्यहाँ आइपुग्छन् र तपाईँलाई सुरक्षित स्थानमा लग्छौँ भन्ने त्यो किसिमको मेसेज पनि दिएका छौँ उहाँहरूलाई, धेरै जस्तो घरमा जो बढी डुबानमा पर्ने सम्भावनाहरू छन्। र अर्को यसमा अब सङ्घ संस्थाहरू, रेड क्रसहरू उहाँहरूलाई पनि हामीले जानकारी दिएका छौँ, सबैलाई पत्रचारै गरेका छौँ यो अवस्था आएमा तपाईँहरूले आउनुहोला। र विशेष गरी यो 24 घन्टाको लगातार जुन रेनफल हुन्छ त्यो रेनफललाई हुने बित्तिकै सम्पूर्ण रेस्क्यु टिमहरू वडाको सुरक्षित स्थानमा आएर नागरिकलाई सुरक्षा प्रदान गर्नको लागि तयारी अवस्थामा बस्नुहोला भनेर उहाँहरूलाई पत्र पनि गरेका छौँ। र अब यो त हाम्रो एउटा के हो भनेदेखि अब तयारी अब बचाउनुको लागि गरेको अवस्था हुन्, वास्तवमै बाढी आउँदाखेरि हामी कति सफल हुन्छौँ त्यो प्र्याक्टिकल्ली त्यही थाहा हुन्छ। तयारी चाहिँ हाम्रो त्यहाँसम्म छ। हस्, धन्यवाद।
जस्तो यो प्रदेश सरकारको जब बजेट आउँछ, यो तटबन्धनको विषय प्रत्येक वर्ष विवादित बन्छ होइन? तपाईँहरूले पनि कुरा गर्नुभयो भर्खर भर्खर सङ्घ सरकारसँगको समन्वयका कुरा गर्नुभयो, तर तपाईँहरू तिनैजनाको नजिकको सरकार भने त हो प्रदेश सरकार हो, पालिकाभन्दा माथिको त प्रदेश सरकार हो। प्रदेश सरकारसँग तपाईँहरूसँगको समन्वय कस्तो हुन्छ? प्रदेश सरकारले यस्ता क्षेत्रमा सहयोग गर्दैन? क्रमशः जवाब दिँदिनँ तिनैजना।
यसका लागि अति महत्त्वपूर्ण सवाल तपाईँले उठाइसकेपछि अब यो प्रदेश सरकारमा 160वटा चिठी पठाएको छु मैले। म आइसकेपछि म आफै स्वयं गएर मन्त्रीज्यूहरूसँग मतलब कि भेटेर अनि ती हाम्रा अनुरोध मागपत्रहरू पुर्याएको छु। यो प्रदेशबाट अहिलेसम्म 1 रुपियाँ काहीँनिर बजेट नआइसकेपछि यो प्रदेश त भाँडो मात्रै रहेछ भन्ने लाग्छ कि मलाई चाहिँ निराश गरेको छ यो प्रदेशले। तसर्थ गत चलेको सरकार जब मतलब कि अब पुनर्गठन भइसकेपछि, पुनर्निर्वाचित भइसकेपछि अहिले नयाँ बनेको सरकार अति महत्त्वपूर्ण तरिकाले चलेको छैन पछिल्लो पिरियडमा। त यो प्रदेशले हजुरको के थियो त भन्दा अब यो यहीँनिर अब कुरा आइसकेपछि त चाहिँ तपाईँको कुरा के भयो त भन्दा हाम्रो यस क्षेत्रबाट जुन बेला मतलब कि हाम्रो प्रकाश रावलजी मन्त्री हुनुभयो यहाँको, उहाँले चाहिँ मतलब कि कुरो के छ आफ्नो क्षेत्रमा उत्तरी भेगमा अति महत्त्वपूर्ण योजनाहरू परे। त दक्षिणतिरको मतलब कि के अरे त्यो किसिमको मतलब कि त्यहाँ सहभागिता नभएपछि मलाई लाग्छ प्रदेश सरकारको यतातिर ध्यान गएको छैन। र प्रदेशलाई चाहिँ मतलब कि मेरो त म त के भन्छु भने यो प्रदेशको भाँडो भारी भयो, यसलाई चाहिँ हटाउनुपर्छ।
यो विषयमा मैले चाहिँ पटक पटक प्रदेश सरकारका मन्त्रीज्यूहरू, मुख्यमन्त्रीजी जो चाहिँ अब अहिलेको हामी चाहिँ निर्वाचित भएको लगभग 2 वर्ष केही महिना भएको छ, 2-3 महिना भएको छ भने त्यो चरणमा कमसेकम 3-4 पटक उहाँहरूसँग भेटघाट भयो। भुजेला खोला विषयमा मन्त्रीज्यूहरूसँग पनि भेटघाट भयो। यही भिमदत्त वडा नम्बर 11, 12, 13 मा अवस्थित घाटहरूबाट उहाँहरूलाई 6 करोड 80 लाखको ठेका लगायो हो। त्यो ठेकामध्येको सोझै 40% रकम उहाँको खातामा जान्छ। तपाईँ चाहिँ भीमदत्तको समस्याका विषयमा, भिमदत्त 11, 12, 13 का समस्याका विषयमा तपाईँले बजेट हाल्नुपर्छ, यो ठाउँ लगानी गर्नुपर्छ भनेर मैले पटक पटक कुरा राखेको हो। भुजेला खोलाको समस्या छ है, त्यहाँ चाहिँ भुजेला खोलालाई स्थान नठान्नुहोस्, ठुलो खोला हो, त्यसले चाहिँ नोक्सान धेरै गर्न सक्छ भनेर पनि मैले चाहिँ उहाँहरूलाई जानकारी गराएको हो। तर उहाँहरूको मलाई लाग्छ उहाँहरूको यो क्षेत्रप्रतिको हेपा प्रवृत्ति एउटा केन्द्रीकरणको राजनीति गरिराख्नु भएको छ। धनगढी मात्र यो प्रदेशको राजधानी धनगढी मात्र हो कि डडेलधुरा मात्र हो कि नभए जुन ठाउँको जो मन्त्री हुन्छ त्यसले चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिर हेर्नै नसकेको अवस्था छ। त्यहाँ पनि यो चाहिँ कमाएर दिने उहाँहरूको प्रदेश सरकारलाई दिने ठाउँलाई उहाँहरूले हेला गर्नुभएको। म यो कुरा घोर भर्त्सना गर्न चाहन्छु। प्रदेश सरकारका काम गतिविधिहरू र यो ठाउँको लागि उहाँहरूले छुट्याइएको बजेटमा हामीहरूले धेरै न्यून पाएका छौँ। त्यसमा पनि भुजेला खोलामा त उहाँ मलाई लाग्छ उहाँहरूले यो 2 वर्षमा 10 लाख रुपियाँ तटबन्ध भनेर छुट्याउनु भएको थियो। त्यो 10 लाखले जब 200 मिटर 1 लेयर 2 लेयर जाली पनि हाल्न सकिने अवस्था छैन, हुँदै पुग्दैन भने यत्रो ठुलो खोला र यति हाम्रोमाबाट चाहिँ उहाँहरूलाई राजस्व मिल्छ भने उहाँहरूको ध्यान चाहिँ कतै योप्रति छैन। मैले चाहिँ प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहेँ र मैले चाहिँ उहाँहरूको जुन चाहिँ काम हो उहाँको चाहिँ घोर भर्त्सना पनि गर्न चाहन्छु म यो ऊबाट, यो चाहिँ मञ्चबाट, किनकि उहाँलाई मैले पटक पटक आग्रह गर्दा पनि उहाँहरूले सुन्नु भएन। किनकि हामी पनि प्रदेश सरकारसँग जोडिएको सुदूरपश्चिम प्रदेशको साथ सुदूरपश्चिम प्रदेशको सरकारसँग जोडिएको वडाहरू हौँ। हामी चाहिँ यो नदी तटीय क्षेत्रबाट हामी चाहिँ महाकाली नदीबाट पनि पेलिएका छौँ भने यतातिर भुजेला खोलाले पनि हामीलाई चाहिँ बगाएको अवस्था छ, धेरै नोक्सान गरेको अवस्था प्रत्येक वर्षमा। तसर्थ हामीले उहाँलाई कुरा राख्दा राख्दा उहाँले छुट्याउनु भएको छैन। र चाहिँ अब पनि यो कुराहरूलाई लिएर म अवसर के भन्छन् अहिले पनि के भन्छन् नि, जहाँ निराश भएको छैन, आशावादी चाहिँ छु है। अब उहाँले यहाँको अवस्था बुझेर पनि र यहाँबाट गएको राजस्वको रकमलाई पनि आकलन गर्दै यो ठाउँका लागि 11, 12, 13 का लागि पर्याप्त बजेट छुट्याउनु हुनेछ भन्ने कुरामा पूर्णता विश्वस्त छु। तर पूर्णता त अब मैले भनिहालेँ, तर पूर्णता त उहाँहरूले अहिलेसम्म त गरे देखिँदैन, तर गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
प्रदेश सरकारसँगको समन्वयको विषयमा एक त यो सरकारी कस्तो हुन्छ नि, बन्छ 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 ढल्छ, कतिखेर जाने, एउटा मन्त्री बन्छ त्यसलाई कुरा राख्छौँ, त्यो मन्त्री गइसकेको हुन्छ, फेरि अर्को मन्त्री बन्छ त्यो पनि गइसकेको हुन्छ। यो अस्थिरताले पनि यो सबै ठाउँमा प्रभाव पारेको छ। र हामीले यसको लागि प्रदेशको लागि हामीले पूर्वाधार निर्माण मन्त्रीज्यूलाई यहीँ ल्याएर यही नदीमा ल्याएर यो यहाँनिर हो बाढी आउने, यो अवलोकन गरिदिनुहोस् र यसलाई आवश्यक बजेट छुट्याइदिनुहोस् भनेर भनेका हौँ। उहाँले हुन्छ पनि भन्नुभयो। अब उहाँले भनेको 4-6 महिना उहाँ गइहाल्नुभयो। अब अहिले पनि बजेटको अवस्था कस्तो छ भनेपछि अहिले मौका छ। यो च्यानल मार्फत म पनि भन्न चाहन्छु कि अहिले प्रदेश सरकारको पुनर्गठन हुँदैछ र अहिले बजेट त्यहाँबाट पास भएको अवस्था छैन। बजेट पास नभएको अवस्था भएको हुनाले अब बजेटलाई आर्थिक नियमावलीले अब पेस्की बजेट भनेर आउँछ भन्ने सुनिएको छ। यो त्यतिखेर अब यतातिरबाट कुनै हाम्रा माननीयज्यूहरू मन्त्री हुनुभयो भने अथवा कहीँबाट पनि कुनै च्यानलबाट हामीहरू तिनै वडाका वडा अध्यक्षज्यूहरू जान्छौँ, त्यहाँ गएर हामीलाई यो किसिमको बजेट चाहियो र तपाईँहरूलाई धेरै हामीले गुहारेको हो, अब सिरियस भइदिनुहोस् है। अब तपाईँ सिरियस भएन भनेदेखि फेरि यो सरकारको प्रदेशको औचित्य नै सकिन्छ भन्ने म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। र साथै र अबको बन्ने सरकारले भुजेला खोलाको लागि स्पेसल र मानवीय क्षति हुनुबाट जोगाउनको लागि अत्यधिक मात्रामा बजेट छुट्याएर र द्रुत गतिमा काम गराएर र यो बाढी आउनु के कारणले आउँछ भनेर प्राविधिक टोली खटाएर यसको अध्ययन पनि गर्नुहोला भन्ने भनाइराख्दै धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब तपाईँहरू तिनैजना आफ्ना जनता र यहाँबाट प्रदेश सरकारका माननीय, सङ्घीय सरकारका माननीय र तपाईँहरूको सुझाव के छ त्यो विषयमा थोरै राखिदिनुहोस्।
हाम्रो भिमदत्त नगरपालिका तटीय क्षेत्रमा 11, 12, 13 का झन्डै 6000 परिवार बगडमा विस्थापित हुनुपर्ने अवस्था छ। बगडमा परिणत हुनुपर्ने अब यो खोलाले चाहिँ हाम्रो बाध्यता ल्याएको छ। यसका लागि आज भिमदत्त नगरपालिकाको यो कञ्चनपुरकै क्षेत्र नम्बर 3 बाट सङ्घीय सरकारका माननीय गृह मन्त्रालय पुग्नु भएको छ। मलाई लाग्छ यहाँको चाहिँ मतलब कि समस्याको समाधान, उहाँ एक कलाकार हो विकासका लागि, उहाँले चाहिँ यसको क्लाइमेट चेन्ज गर्न सक्नुहुन्छ। त्यो उहाँमा यो छवि पनि छ, उहाँका कारणले यो आयोजनाहरू यहाँ आएका पनि हुन्। तसर्थ उहाँको ध्यान यसप्रति अलि नजिकबाट छ, उहाँले गर्छु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ र हामीलाई उहाँबाट ठुलो आशा छ। किनभने यी आयोजनाहरू जसको भिजन चाहिँ हुन्छ उसले चाहिँ अगाडि बढाउन सक्छ भन्ने आशा चाहिँ जाग्छ। तसर्थ आज जुन क्षेत्रमा छौँ हामी, त्यो क्षेत्रमा प्रदेशको निराशाले हाम्रा केही शब्दहरू चाहिँ त्रुटि पूर्ण आए नि त। किनभने जुन प्रदेशले हामीलाई हेपा प्रवृत्तिले हेर्छ अनि त्यो प्रदेशको औचित्य रहेन है भन्ने चाहिँ मतलब कि मनबाट जिज्ञासा उठेर आउँछ। हामीले राजस्वको तुलनामा 7 करोड एबभ हामीले योबाट उठाएर दियौँ। भिमदत्त नगरपालिकालाई 40% प्रदेश सरकारलाई जान्छ। अनि त्यो प्रदेश सरकारले यो तटीय क्षेत्रका लागि यसका पहुँच मार्गहरू जुन चाहिँ मतलब कि हाम्रा गाडीका वजनका हिसाबले मान लिया जाए 10 टन बराबर चल्नुपर्ने गाडी आज मतलब 20-20, 22-22 टनका गाडीहरू त्यस बाटोमा भिमदत्त नगरपालिकाले निर्माण गरेका बाटोमा हिँड्छन्। अनि त्यसका लागि चाहिँ पहुँच मार्गको एउटा व्यवस्थापन, घाटगद्दीको व्यवस्थापन अनि तटबन्धको व्यवस्थापन। अनि यहाँ चाहिँ हजुरको कुरो के छ भन्नुहुन्छ भने हामीलाई के लागेको छ त भन्दा जुन चाहिँ यो विगतमा 2042-43 सालतिर यो सिँचाइ आयोजनाले कोरियाले निर्माण गरेका जुन यी ढल निकासीहरू छन् नि, त्यो अहिले पछिल्लो पिरियडमा ती चाहिँ मतलब अतिक्रमण भएको अवस्था छ। यसका लागि तुरुन्त मतलब कि के अरे सिँचाइ आयोजनाले यो जुन चाहिँ जहाँ ढल निकासीको व्यवस्थापन छ त्यो ढल निकासी यदि मतलब कि हामीले त्यो अतिक्रमणमा रोक्न सकेनौँ, पानीलाई आफ्नो ठाउँबाट जान सकेन, यदि त्यसलाई बगाउन सकेनौँ भने भोलि हामीले ठुलो क्षति बेहोर्नुपर्नेछ। आज भिमदत्त नगरपालिकाले भिमदत्त नगरपालिकाभित्र रहेका सरकारी र सार्वजनिक जग्गाहरू अतिक्रमणहरूलाई जसरी हटाइयो त्यसरी यदि यो खोलाको व्यवस्थापन भएन, यदि स्थानीय सरकारको ध्यान त्यता जाँदैन, प्रदेश सरकारको ध्यान त्यता जाँदैन, यदि सङ्घीय सरकारको ध्यान त्यता जाँदैन भने भोलि यो डुब्नुभन्दा हाइराम गर्नुभन्दा अर्को विकल्प पनि देखिँदैन। यसका लागि हामीले नगरस्तरीय हाम्रो चाहिँ टिम अब विपद व्यवस्थापनको संयोजक यहीँनिर हुनुहुन्छ, प्रदेश सरकारको उपस्थिति न्यून छ, यत्रो बाढी बगिसक्यो अहिलेसम्म कोही आउँदैन, हेर्न पर्छ नि त, यो क्षेत्र हो नि त। भिमदत्त नगरपालिका मात्रै मतलब कि नेपालको अभिन्न अङ्ग नभएर नेपालको जुनसुकै क्षेत्रमा पनि कमसेकम त्यहाँ बसेका बासिन्दाहरू राष्ट्रप्रति प्रेम छ, राष्ट्रका एक जनता हुँ र हामीलाई अहिलेसम्म प्रदेशको कुनै मतलब कि एउटा किसिमको उपस्थिति देखियो त सर? देखिएन नि। भले हामीलाई फोन मार्फत भए पनि गृह मन्त्रालयबाट चाहिँ मतलब कि सूचनाका कुराहरू अनि राहत दिने कुराहरूका लागि छिटो गर्नुहोस्, फटाफट आउनुहोस् अनि भन्ने कुराहरू चाहिँ आए। तत्काल रेस्क्युका टिमहरूका कुराहरू, जाली उपलब्ध गराउने कुराहरूमा निर्देशन आए। तर प्रदेशबाट कहीँ कतै जिरो देखिएपछि प्रदेशको निराशा छाएको छ। म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो स्थलगत अनुगमन त गरिदिनु, जनताले चाहेको अपेक्षा पुरा नभए पनि तर जनतालाई आश्वासन त दिनुहोस् न, हामी गर्छौँ है, हामी पनि छौँ तपाईँको साथमा भन्नुहोस् न, हामी त बगडमा बसेका छौँ। तसर्थ अति महत्त्वपूर्ण तरिकाले तपाईँलाई हामीलाई समय दिनुभयो, हाम्रो क्षेत्र अवलोकन गरिदिनु भयो। कतिपय कुराहरू जनताका धेरै अपेक्षा छन्, त्यो स्थानीय सरकारले पुरा नगर्न सक्ला, तर कोसिस त हामीले जारी राखेका छौँ। मलाई अति मतलब कि के अरे के हो त भन्दा यो बिचको मतलब कि दूरीमा म धेरै ठाउँ जान सकिनँ। मेरो समय हुँदाहुँदै या नहुँदा नहुँदै मैले मतलब कि आफ्नो वडामा मतलब धेरै कुराहरू बाटो खोल्नुपर्ने कुरादेखि लिएर धेरै अस्तव्यस्त थिएँ। मलाई मतलब कि नजिकबाट सहयोग गर्नुभयो निवर्तमान वडा अध्यक्ष लालबहादुर साईज्यूले, किनभने आफू काठमाडौँ जाने बेला हाम्रो ज्ञापन पत्र पनि बोकेर गइदिनु भयो र उहाँले उहाँ सहयोग गर्नुभयो। उहाँको पनि कर्तव्य थियो, आफ्नो कर्तव्य बोध गर्नुभयो र हामीलाई तपाईँहरूसँग जोड दिनुभयो, धेरै कुरा सहयोग गर्नुभएको छ। म उहाँलाई पनि हृदयबाट आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको कर्तव्य एकदम निर्वाह देखियो। त के हो त भन्दा अहिले निराशा हामीलाई प्रदेश सरकारबाट मात्रै हो, बाँकी अन्य ठाउँबाट एकदम महत्त्वपूर्ण तरिकाले मिलेको छ। नगर प्रमुखज्यूले पनि हामीलाई काठमाडौँबाट मतलब कि फोन गरेर ल भाइ त्यहाँ जे जसरी हुन्छ जिउज्यान चाहिँ जोगाऊ, बाँकी चिज गर्ने कुरा गरौँला भनेर आश्वासन दिनुभएको छ। नगर पनि लागिसकेको अवस्था छ। अनि धेरै पूर्वाधार विकासहरू गर्नुपर्ने छ, अस्तव्यस्त अवस्थामा छन्, बाटो बिग्रिएका छन्, विद्यार्थीहरूका लागि मतलब कि बाटो आवत जावत खुलेको अवस्था छैन, वडाको सानो बजेटले धेरै कुरा गर्न सकिँदैन। त प्रदेश सरकारको ध्यान जाओस्, स्थानीय सरकारको पनि यसमा पूर्ण लगानी होस् र आगामी दिनमा यो भिमदत्त नगरपालिका धेरै ठुलो स्रोत हो यो महाकाली खोला। यसबाट चाहिँ यहाँ राजस्व पर वर्ष 8 करोडदेखि 7.5 को 8 करोडको आकलन यसबाट हुन्छ र यो प्रदेश सरकारले पनि कमसेकम यत्रो ठुलो आयोजना यहाँ बनेको छ। यो आयोजनाले मतलब कि कुरो के छ भने आइल्यान्ड भन्ने जुन बनेको छ, यो आइल्यान्डको मोडालिटी र यसको मतलब कि डिजाइनमा केही फरक परेको छ। यो गुरु योजना हो, तर आइल्यान्ड त बनिसक्यो, तर जहाँ मतलब कि जनता स्विजरल्यान्ड बन्नुपर्ने ठाउँमा अब बगड बनेपछि निराशा छाउँछ। धन्यवाद, मलाई पनि जोड्नुभयो, मलाई बोल्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद। भिमदत्त वडा नम्बर 11, 12, 13 मा ठुलो समस्याका रूपमा रहेको भुजेला खोलाका विषयमा हाम्रा आदरणीय दाजु पूर्व वडा अध्यक्ष ज्यूले जुन किसिमको सहयोग गर्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, साथसाथ मैले पनि काठमाडौँ गएर मान्य गृहमन्त्रीज्यूलाई भेटेर हाम्रा मागपत्रहरू जुन थिए यो भुजेला खोला विषय लगायत अन्य विषयहरूका कुराहरूमा मैले चाहिँ उहाँहरूलाई टक्राएँ। उहाँहरूबाट चाहिँ यो कुराहरूको छिट्टै समाधान गर्ने प्रयास गर्नेछु र म लाग्नेछु भन्ने कुराहरू उहाँबाट पनि आश्वासन चाहिँ हामीले पाएका छौँ। र चाहिँ यो चाहिँ महाकाली नदी र भुजेला खोलाको सङ्गम छ। यो सङ्गमलाई कसरी सही तरिकाले नमिलाउँदासम्म यो भुजेला खोलाको बाढी प्रत्येक वर्षसम्म चाहिँ हाम्रोमा चाहिँ 11, 12, 13 मा पस्ने समस्या चाहिँ पहिला नै हामीले अवगत गराइसकेका थियौँ। त्योतर्फ मलाई लाग्छ प्रदेश सरकार र सङ्घीय सरकार अलि सिरियस भएको अवस्था थिएन। तसर्थ अब चाहिँ उहाँहरूले सिरियस हुनुपर्ने अवस्था आयो। सङ्घीय सरकारबाट होस् या प्रदेश सरकारबाट होस्, यो ठाउँका लागि विशेष बजेट र विशेष गरी यो ठाउँलाई गुरु योजनामा हालेर यसको चाहिँ भुजेला खोलाको वडा नम्बर 10 को सिमानादेखि जसरी 11 नम्बर हुँदै 12सम्मको यहाँसम्म बग्छ, यसलाई चाहिँ व्यवस्थित गरेर बगाउनका लागि आवश्यक गर्नुपर्ने कार्यहरू, च्यानलाइजेसन, तपाईँको तटबन्ध लगायतका सम्पूर्ण कार्यहरू यो हुनुपर्ने कार्यहरू छन्। यी कार्यहरू गर्नका लागि मैले चाहिँ पटक पटक मैले आग्रह गरेका छौँ। सबै प्रदेशका मान्यज्यूले पनि हाम्रो आदरणीय नेता बेलबहादुर राणाजी हुनुहुन्छ, उहाँलाई जानकारी गरेर उहाँबाट पनि आश्वासन पाएको छु भने हाम्रा मेयर साहब पनि विभिन्न स्वास्थ्य समस्याले गर्दा अहिले काठमाडौँ हुनुहुन्छ। उहाँले यो परिस्थिति हेरेर जानुभएको, यहाँ प्रत्येक ठाउँ भ्रमण गरेरै जानुभएको, उहाँले पनि यसका लागि आवश्यक पहल गरि नै राख्नु भएको छ। र चाहिँ म चाहिँ हाम्रा स्थानीय जनताहरूलाई सबैलाई के आश्वासन दिन चाहन्छु भने भिमदत्त 11 का जनताहरूलाई विशेष गरी भन्न चाहन्छु कि 11मा भएको जुन किसिमको क्षति छ त्यो क्षतिको विवरण लिन म प्रत्येक घर दैलोमा पुगेको छु।
केही छुट्नु भएको छ भने पनि उहाँहरू पनि टिपाउनु होला, जानकारी गराउनु होला। र साथसाथै अझ यो र आवश्यक पर्ने मेरो तर्फबाट हुने कामका लागि म सदैव तयार छु सानो सहयोगका लागि। र ठुलो सहयोग जुन चाहिँ ठुलो क्षतिपूर्ति या भनौँ न राहत दिने कार्यक्रम छ त्यसका लागि मैले अगाडि पहल गरेको छु। त्यो आए पश्चात म त्यो कार्यक्रमतर्फ लाग्नेछु भने यो भुजेला खोलाका व्यवस्थापनका लागि पनि मैले आवश्यक ठाउँमा सबै ठाउँ पहल गरेको छु। तर यो हाम्रो वडाको एउटा सानो बजेट हुन्छ, त्यसबाट यो पूर्ति हुन सक्ने सम्भव देखिँदैन। तसर्थ हजुरहरूले पनि यो समस्या बुझेर सर्वप्रथम त खोलाको यदि चाहिँ खोलामा त्यस्तै किसिमको पानी बढ्न थाल्यो र यो पानी पनि अझ पनि 2 महिना बाँकी छ होइन, वर्षा 2 महिना बाँकी छ, अझ पनि पानी पर्ने यस्तो समस्या हुने खालको अवस्था देखियो भने सर्वप्रथम आफ्नो ज्यान र सामानहरू, ज्यान पहिले जोगाउनु होला, त्यसपछि सामानहरू जोगाउन, सामानहरू पशुभावहरू जोगाउनु होला भन्न मैले चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र चाहिँ छिटै के भन्छन् यो समस्या समाधान होला भन्नेतर्फ पनि हामीले चाहिँ सोच राखेर अगाडि बढेका छौँ। र यसका लागि हामी चाहिँ रात दिन एक गर्नेवाला छौँ। हामी चाहिँ चुप्प लागेर बसेर मस्त निद्रामा रहेको अवस्था केही पनि छैन। हामीहरूले प्रत्येक समयमा यसलाई चाहिँ घचघच्याउने काम चाहिँ हामीले गरिरहेका छौँ। र चाहिँ यो सङ्गम जुन छ यो 12 नम्बर वडामा भुजेला खोला र महाकालीको सङ्गम, यो सङ्गमलाई प्राकृतिक तवरले हुनुपर्ने सङ्गमलाई कृत्रिम तरिकाले जुन डिजाइन भयो त्यो डिजाइन चाहिँ मलाई लाग्छ यसलाई चाहिँ यो ठाउँलाई नै यो चाहिँ अभिशापका रूपमा देखिएको अवस्था छ। तसर्थ प्रत्येक वर्ष यो बाढी जाने अवस्था देखिन्छ। 3 पटक जति भइसक्यो, हामीले देखेको 3 पटक जति चाहिँ बाढी यो 11, 12, 13मा पसिसकेको छ, अझ पनि पस्न सक्छ। त्यसैले सिरियस भएर भिन्नपा 11, 12, 13 का लागि हजुरहरूले सोचिदिनु होला भन्ने चाहिँ मैले उहाँहरूलाई आग्रह गर्न चाहेँ। हस् त, धन्यवाद।
यहाँ माननीय ज्यूहरूसँग समय समयमा संवाद भइरहेकै अवस्था हो। उहाँहरूले प्रयास गरिराख्नु नै भएको छ। अब प्रयास गर्ने ठाउँमा हामीले यो बारम्बार फोन मार्फत कुरा भइरहेको छ। त्यसकारण माननीयज्यूहरूबाट हुने आश्वासनहरू छन्, त्यो यसपालि काम होला जस्तो लाग्छ हामीलाई। तर अब काम कस्तो बेलामा हुने भइरहेछ भने जतिखेर जोखिम उच्च स्तरमा छ त्यतिखेर काम गर्न पनि अब मिल्दैन अहिलेको अवस्थामा। र माननीयज्यूहरूलाई त्यो हामीले भनेका छौँ। विभिन्न समयमा महाकाली पुल आयोजना भयो, अनि तपाईँको जिल्ला विपद भयो, उहाँहरूलाई हामीले पत्रचार गरेका छौँ कि यो यो कामहरू यो समयमा गरिदिनुहोस् भनेर भनेका छौँ। त्यसमध्येमा त्यो उहाँहरूले प्रक्रिया अपनाउँदा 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 महाकाली पुल योजनाले यसपालि यो हाम्रो उत्तरतिरको भागमा जहाँसम्म यो भुजेलाको तटबन्ध बनाएको छ त्यसमा 215 मिटर थप गरेको हामीलाई जानकारी आएको छ। अब त्यो असोज कार्तिक कहिले बन्छ त्यो एउटा छ। र 12 नम्बर वडाका जनताज्यूहरूलाई म के भन्न चाहन्छु भने बाढीमा आएका जति पनि क्षति भएको छ त्यसको हामीले चाहिँ सत्य तथ्यका साथ क्षति सङ्कलन गरेका छौँ र इमान्दार साथ त्यो हामी बाँड्नेछौँ र यहाँहरूको सहयोग सधैँ रहिरहेको छ, अझै पनि रहिरहनेछ, भविष्यमा पनि रहनेछ। नआत्तिनु होला, वडा तपाईँसँग जतिखेर पनि छ। फोनको सम्पर्कमा बसौँ, गाह्रो अप्ठ्यारो परेको बेलामा हामी सँगै हुन्छौँ। तपाईँहरू घर दैलोमा पुगौँला, सुरक्षा संयन्त्रदेखि लगेर रेस्क्यु टिमहरू सबै ल्याएर आउनेछौँ। यहाँहरू चाहिँ धैर्यपूर्वक र एकदम सावधानीपूर्वक आफ्नो चाहिँ व्यवस्थामा बसिदिनु होला भन्दै यो अनुरोध गर्दछु। धन्यवाद।
दर्शकवृन्द, जनताको घर दैलोमा राज्यको सेवा प्रवाहका लागि सङ्घीयता ल्याइएको थियो, तर यहाँको परिवेशमा जनताको घरमा बाढी पसेको छ, तर राज्यको उपस्थिति देखिएन भन्ने यहाँका जनप्रतिनिधि लगायत यहाँका स्थानीयको गुनासो रहेको छ। दर्शकवृन्द, आजको कार्यक्रम स्थानीय सरकार यति नै। अर्को हप्ता नयाँ कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा वडा नम्बर 13 का अध्यक्ष रामचन्द्र बोहरा, 12 का अध्यक्ष भूपेन्द्र रावल, 11 का अध्यक्ष प्रकाश थापालाई धन्यवाद दिँदै यसका साथै कार्यक्रम निर्माणमा सहयोग गरिदिनु भएकोमा भिमदत्त नगरपालिका वडा नम्बर 13 का पूर्व वडा अध्यक्ष लालबहादुर शाहीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।